कम्युनिस्ट घटकहरूबीच एकताको प्रयास चलिरहेका बेला नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच एकीकरण हुने लगभग निश्चित भएको छ। जेनजी आन्दोलनपछि सच्चिने दावी गरेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वका दुई पार्टीबीच एकता हुन लागेको हो। यो बृहत एकता प्रयासमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई पनि समेट्ने प्रयास भए तापनि विप्लव भने हाललाई यो प्रक्रियाबाट बाहिरिएको बुझिएको छ। जेनजीको भावना अनुसार रूपान्तरण चाहेको बताउँदै आएका 3 दशकदेखि पार्टी हाँकिरहेका प्रचण्ड र एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाएका माधव कुमार नेपाल बीच पार्टी एकताको विषयमा अब भने लगभग सहमति जुटेको छ। पार्टीभित्रै प्रचण्डले अवकाश लिनुपर्ने आवाज बलियो बन्दै गएपछि केन्द्रीय समिति नै विघटन गरेका उनले आसन्न निर्वाचन अघि एकता गरेर आफ्नो शक्ति कायमै राख्ने तयारी गरेका छन्। संसदीय राजनीतिमा आएदेखि नै चतुर खेलाडी मानिने प्रचण्डको यो कदमलाई एक रणनीतिक चलाखीका रूपमा हेरिएको छ। एकता वार्तामा सहभागी नेताहरूका अनुसार माओवादी केन्द्र र नेकपा यसबीच अब पार्टी एकीकरणमा कुनै विमति छैन। नेतृत्वको विषयमा टुङ्गो लगाउने जिम्मा माओवादी केन्द्रका संयोजक प्रचण्ड र नेकपा यसका अध्यक्ष नेपाललाई दिएको छ। स्रोतका अनुसार पार्टी अध्यक्षमा माधव कुमार नेपाल र सर्वोच्च नेतामा प्रचण्ड रहने गरी छलफल अघि बढेको छ। एकीकरणपछि बन्ने पार्टीको नाममा अन्तिम टुङ्गो लाग्न बाँकी छ, तर पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी समाजवादी वा नेपाली कम्युनिस्ट पार्टी समाजवादी शब्दमध्ये एक रहने गरी विचार विमर्श भइरहेको छ। नामको पछाडि समाजवादी शब्द अनिवार्य रूपमा राखिनेमा दुवै पक्ष सहमत छन्। निर्वाचन आयोगले दल दर्ताका लागि दिएको समय सीमा अघि नै दुई पार्टीबीच एकीकरण भइसक्ने बताइएको छ। कार्तिक 30 अघि नै एकता गरेर आगामी चुनावमा एकीकृत पार्टीको रूपमा सहभागी हुने तयारी गरेका छन्। यद्यपि पार्टीको चुनाव चिन्हबारे भने सहमति भइसकेको छैन। नेकपा यसले कलम चिन्हलाई नै निरन्तरता दिन चाहेको छ भने माओवादी केन्द्रले नयाँ चिन्ह खोज्नुपर्ने प्रस्ताव गरेको छ। तर यस विषयमा ठूलो विमति नहुने नेताहरूको दावी छ। प्रचण्डले छठ पर्व लगतै पार्टी एकता हुने सार्वजनिक रूपमा बताइसकेका छन्।
असाधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि अब निर्वाचनमै केन्द्रित हुनुपर्छ भनेर सबभन्दा पहिला पार्टीको केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पार्टी माओवादी केन्द्रै बन्यो। तपाईहरुलाई थाहा छ, सबभन्दा पहिला जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा अपिल गर्ने पनि हामी नै भयौँ र अहिले फेरि काठमाडौँ भ्याली बाहिर मधेस प्रदेशमा आएर कार्यक्रम गर्ने पनि सायद हामी नै पहिलो पार्टी भयौँ। त्यस निर्वाचनको वातावरण बन्नुपर्छ, यो पहिलो कुरा हो। दोस्रो कुरा वामपन्थी एकता र ध्रुवीकरणको कुरा। समाजवादी मोर्चामा भएका पार्टीहरू एकता प्रक्रियातिर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ वामपन्थी एकता।
स्रोतका अनुसार पार्टी एकीकरणका लागि सिद्धान्त र नीतिगत कार्यक्रमको विषय टुङ्गिएको छ। एकीकृत समाजवादीको मार्गदर्शन सिद्धान्त मार्क्सवाद लेनिनवाद रहनेछ भने कार्यनीति तथा कार्यक्रम नेपाली विशेषता सहितको समाजवाद हुनेछ। यसका लागि नेकपा माओवादी केन्द्रले माओवाद र नेकपा यसले जनताको बहुदलीय जनवाद जबजलाई छाड्नेछन्। यद्यपि एकता प्रक्रिया सहज भने छैन। माओवादी भित्र जनार्दन शर्मा पक्ष र नेकपा यसभित्र घनश्याम भूषाल समूहको एकताप्रति असन्तुष्ट रहेको बताइन्छ। नेकपा यसभित्रको अन्यलका कारण माओवादीसँग एकता भएमा ठूलो पंक्ति एमालेमा फर्कने हो कि भन्ने आशंका पनि छ। त्यस्तै माओवादीभित्र पनि जनार्दन शर्मा पक्षलाई उचित व्यवस्थापन नगरिए पार्टी फुट्न सक्ने सम्भावना छ। तर नेकपा यसमा सम्मानित नेता झलनाथ खनाललाई मिलाइएको र घनश्याम भूषालको पनि व्यवस्थापन हुने भनिएपछि एकता सुनिश्चिततातर्फ अघि बढेको नेताहरूको दावी छ। पार्टीको मुख्य नेतृत्व प्रचण्ड र नेपालले टुङ्ग्याएपछि दुवै पक्षका पदाधिकारीहरू मिलाएर सचिवालय बनाउने र अन्य कमिटीहरू समायोजन गर्ने गरी छलफल अन्तिम चरणमा पुगेको छ। अहिले माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालको सचिवालयबाट स्वकीय सचिव गंगा दाहालले पनि राजीनामा दिइसकेको अवस्था छ। तर दुई फरक विचारधाराबाट जन्मिएका पार्टीहरू एक भए पनि वैचारिक एकता कायम रहन कठिन हुने विश्लेषकहरूको भनाइ छ।
फेरि त्यहाँ राजनीतिमा कस्तो हुन्छ भने सबै एकै ठाउँ आउँदा पनि फेरि के अशुद्ध समूहहरू झुन्डहरू फुटेर अर्को बनिहाल्छ, कसैले बाँधेर राख्न सकिँदैन नि। त्यसकारण 10वटा पार्टी मिल्दैमा ठुलो पार्टी हुन्छ भन्ने छैन। पार्टी भनेको विचारले चल्ने हो। विचार भयो भने त्यो पार्टी बलियो हुने हो। विचार जुन दिन पार्टीबाट सिद्धिन्छ, सत्ता कब्जा गर्नका लागि जब पार्टीहरू मिल्छन् त्यति बेला नागरिकले बुझिहाल्छन् कि त्यो पार्टीलाई ठिक ठाउँमा ल्याउनुपर्छ भनेर बुझिहाल्छन्। उहाँहरूका धेरै विमतिहरू छन् नि, होइन? जब प्रचण्ड पथ अथवा माओवादीको आफ्नै सिद्धान्त, यी कुराहरूको उहाँहरूको चाहिँ रोडम्याप क्लियर हुनु पर्यो। त्यो भयो भने त के छ र, अरू पार्टीहरू पनि मर्ज हुन सक्छन् नि।
पार्टी एकतालाई तीव्रता दिँदै जेनजी युवालाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने रणनीतिका साथ प्रचण्डले देश दौडाहा गरिरहेका छन्। अन्य शीर्ष दलका नेताहरू उपत्यका छाड्न नसकिरहेका बेला प्रचण्ड भने मधेसका विभिन्न जिल्लामा सक्रिय रहेर पार्टी प्रवेश गराइरहेका छन्। जेनजी आन्दोलनपछि आलोचित बनेका नेताहरूमध्ये प्रचण्ड नै सबैभन्दा बढी सक्रिय देखिएका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाडेमा एमालेसँग पनि पार्टी एकता गर्न सकिने धारणा प्रचण्डले राख्दै आएका छन्। उता एमाले पनि प्रचण्डले माओवादी छाडेमा एकता सम्भव हुने संकेत गरेको छ। 2062-63को जनआन्दोलनपछि नेपालको राजनीतिको मियो बनेका प्रचण्ड जेनजी आन्दोलनबाट धक्का लागेपछि पुनः आफूलाई स्थापित गर्ने दौडमा देखिन्छन्। पार्टी एकताको यो कसरत उनको राजनीतिक जीवनको अर्को एक रणनीतिक अध्याय हो, जसको उद्देश्य सैद्धान्तिक रूपान्तरण भन्दा पनि शक्ति सञ्चय र सत्तामा आफ्नो सान्दर्भिकता कायम राखिनु देखिन्छ। विश्लेषकहरूको अनुसार प्रचण्ड नेपाली राजनीतिको एक यस्तो पात्रका रूपमा स्थापित भएका छन् जसको सक्रियताले मुलुकलाई स्थिरतातर्फ भन्दा निरन्तर अस्थिरता र अनिश्चिततातर्फ धकेलिरहेको छ। जेनजी आन्दोलनपछि रूपान्तरणको नारा दिएर उनले चालेको एकताको यो कदमले पनि अन्तत उनको व्यक्तिगत शक्ति स्वार्थलाई नै पुष्टि गर्दछ।